कुनै बेला डलर र सुन तस्करी जस्ता घटनामा जोडिएका आपराधिक पृष्ठभूमिका चिनियाँ नागरिक एटीएम ह्याक र लागु औषध कारोबारमा समेत संलग्न पाइए, तर ती घटनामा छिटफुट मात्रै पक्राउ परे। सोमबार भने काठमाडौंमा 122 जना चिनियाँ समातिए, तर उनीहरू नेपालमा नभई चीनमै गरेको अपराधका कारण इन्टरपोलको सूचनाका आधारमा पक्राउ परेको खुलेको छ।
सोमबार प्रहरी अपरेसनमा एक साथ 122 भन्दा बढी चिनियाँ नागरिक पक्राउ परेको पहिलो पटक हो। 10वटा आलिशान महलमा 12 लाख रुपियाँसम्म भाडा तिरेर बसेका उनीहरू पक्राउ पर्नुको कसुर चाहिँ नेपालमा गरेको अपराध थिएन। उनीहरू चीनमै गरेको अपराधका कारण काठमाडौँमा प्रहरी फन्दामा परेका हुन्। खासमा उनीहरूमाथि नेपालमा बसेर चीनका एकल तथा धनाढ्य महिलालाई सामाजिक सञ्जाल मार्फत सम्पर्कमा ल्याउने र पैसा असुल गर्ने गरेको आरोप लागेको खुलेको छ। तर रोचक त के भने त्यसरी अपराध गर्दा उनीहरूले फोन होइन, एसएमएस वा सामाजिक सञ्जाललाई माध्यम बनाउने गरेको पाइएको छ। जस्तो कि उनीहरूले ठगी गर्न प्रयोग गर्ने 48,000 रुपियाँभन्दा बढीका रिचार्ज कार्ड र 750वटा मोबाइल सँगै 331 थान ल्यापटप समेत बरामद भएका छन्। उनीहरूको अपराधका बारे सूचना पनि चीनकै इन्टरपोलले नेपाल प्रहरीलाई उपलब्ध गराएको हो।
विदेशबाट बसेर त्यहाँको एकल महिलाहरू अथवा कुनै जुन टार्गेटलाई उनीहरूले यहाँबाट त्यो समूहले चाहिँ टार्गेट गर्ने, त्यसपछि एउटा सम्बन्ध विकास गर्ने र विकास गरिसकेपछि त्यसको त्यो सम्बन्ध विकास गरेको विश्वासमा चाहिँ पैसा लगानी गर्न लाउने, त्यो लगानी गरेको पैसा चाहिँ पछि चाहिँ फ्रडमा उनीहरूले चाहिँ स्क्याममा पैसा खाइदिने खालको प्याटर्न चाहिँ देखिरहेको छ उनीहरू देशमा।
पक्राउ परेकाहरू आफै नेपाल आएका होइनन्। कुनै एजेन्टले ठगी धन्दा चलाउन कामदारका रूपमा भित्र्याइएको पाइए पनि तिनको एजेन्टबारे भने खुलेको छैन। उनीहरू कम्बोडियाबाट नेपाल आएको देखिन्छ। विभिन्न घरमा समूह बनाएर बसेका 122 जना पक्राउ परे पनि पासपोर्ट भने 67 जनाको मात्रै भेटिएको छ। बाँकीको पासपोर्ट कहाँ गयो वा उनीहरू बिना पासपोर्ट कसरी आए अर्को खोजीको विषय बनेको छ।
म्यान पावर कम्पनी मार्फत नेपालीहरू चाहिँ विदेशमा जाने भने जस्तो यो चाहिँ लिगल बाटो भयो भने उनीहरू इलिगल्ली चाहिँ कुनै सम्पर्क सूत्र कुनै मार्फत मान्छे कलेक्सन गरेर त्यसमा अब यसका रिक्वायरमेन्ट टेक्निकल्ली कति साउन्ड हुनु पर्यो, के के हुनु पर्यो, अब मान्छे कस्तो रूपको हुनु पर्यो, कुन एज ग्रुपको हुनु पर्यो, त्यसमा उनीहरूले सिलेक्सन गरेर फेरि आपराधिक प्रवृत्तिको पनि हुनु पर्यो, सिलेक्सन गरेर कोही मान्छे मार्फत चाहिँ आएको देखिन्छ र यिनीहरूलाई सञ्चालन गर्ने चाइनामै बसेर पनि हुनसक्छ अथवा अरू कुनै देशमा बसेर पनि यिनीहरूले गरेको जस्तो देखिन्छ प्रारम्भिक रूपमा।
चार्ली फक्स्टर नामको अपरेसनमा पक्राउ पर्ने यी चिनियाबाट नेपालमा भने अपराध गरेको भेटिएको छैन। त्यसैले नियन्त्रणमा लिनका लागि मात्रै अभद्र व्यवहारको कसुरमा राखेर म्याद थप गरिएको छ। नेपालको अध्यागमन र भिसा प्रणालीमा समेत थप सुधार गर्नुपर्ने सन्देश दिएको छ। यदि आफ्नो भिसा प्रणालीलाई समयमा व्यवस्थित नगर्ने हो भने अन्तर्राष्ट्रिय आपराधिक समूह नेपालका लागि थप चुनौतीपूर्ण बन्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।